तपाईँले ध्यान दिएर चाहिँ हेर्नु पर्यो। यताउता मुभमेन्ट गर्नु हुँदैन, चलल गर्नु हुँदैन, डिस्ट्र्याक्सन हुन्छ। अब पहिला हामी क्रिस्चियन भएपछि हामीले हाम्रो परमेश्वरको, स्वर्गमा बस्ने परमेश्वरको क्यारेक्टर कस्तो छ, क्यारेक्टर भनेको चरित्र कस्तो छ, उहाँ चाहिँ कस्तो हुनुहुन्छ, के मनपर्छ के मन पर्दैन, सरल प्रकारले बुझ्नु पर्यो। फेरि यता हेर्नुहोस् मलाई, काम पनि सिद्ध छ, उहाँको बाटो पनि सिद्ध छ। बाटो भनेको संसारको मान्छेले जति उफ्री कराई गरे तापनि बाटो सत्य र जीवन प्रभु यीशु मसीह हुनुहुन्छ। यो कोठामा जो कोही हुनुहुन्छ, तपाईँले स्मार्ट भएर होइन, म कम्ती कम्ती चर्च एटेन्ड गरेर बाइबल नपढेर पनि अथवा म आफ्नै प्रकारले क्रिस्चियन जीवन जिएर पनि म देखाइदिन सक्छु भनेर भन्नुभयो भने बाइबलले प्रिस्क्राइब गरेको बाटोदेखि बाहेक चाहिँ कुनै पनि तपाईँले अरू फर्मुला, अरू तरिका, अरू सर्टकट तपाईँ चलाउन चाहनुभयो भनेदेखि चाहिँ कहिले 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 सक्सेस हुँदैन। व्यवस्था भनेको के हो यो आज हामी बुझ्छौँ। व्यवस्था भनेको चाहिँ परमेश्वरको नियम, ललाई व्यवस्था भन्छ। अब यो नियम कहाँ कहाँ हुन्छ भन्दा यता हेर्नुहोस्, आकाशको ताराहरूको नियम हुन्छ। अहिलेसम्म उहाँले सृष्टि गरेकोदेखि अहिलेसम्म आकाशको ताराहरू कहिले जुधेको छैन। पृथ्वी 365 दिन क्वार्टर डेज भन्छ, 365 कमसेकम 25 दिनभित्रमा पृथ्वी घुम्छ, सूर्यको वरिपरि घुम्छ। अनि सूर्यको वरिपरि घुमेर पृथ्वी टक्कै त्यही जग्गामा आइपुग्छ। अनि घडी हेर्नुभयो भनेदेखि चाहिँ, ढिलो छिटोको कुरा गर्नुभयो भनेदेखि चाहिँ 365 दिन 25 दिन 65को 25 दिन, त्यहाँदेखि अनि मानिलिउँ 10 सेकेन्डमा पोहोरको साल पृथ्वी त्यहाँ आइपुग्यो भने 10 सेकेन्ड पनि फरक पर्दैन, होइन 1 सेकेन्ड त फरक पर्छ होला भन्यो भने 1 सेकेन्डलाई हजारवटा टुक्रा पार्यो भने त्यसलाई फ्र्याक्सन भन्छ। फ्र्याक्सन अफ सेकेन्ड पनि ढिलो नभइकन पृथ्वी टक्कै त्यहाँ आइपुग्छ। प्रभुको व्यवस्था त्यस्तो हुन्छ। त्यो पनि विधि हो। अनि कुनै पनि विश्वासी घमण्डी भयो भने प्रभुले त्यसलाई विरोध गर्नुहुन्छ, त्यो पनि विधि हो। त्यस्तो खालको कुरा छ। ध्यान दिएर सुन्नुहोस्। बिहा गरिसकेपछि कुनै पनि केटाले बिहा गर्छ, बिहा गरिसकेपछि चाहिँ इमोसनल डिट्याचमेन्ट भन्छ इङ्ग्लिसमा चाहिँ। इमोसनल डिट्याचमेन्ट भनेको चाहिँ तपाईँले ध्यान दिएर सुन्नुभयो भने चाहिँ, यता मलाई हेर्नुभयो भने मात्रै बुझ्नुहुन्छ, मैले एक्सप्लेन गर्दै गरेको हुन्छ। इमोसनल डिट्याचमेन्ट भनेको चाहिँ बिहा गरिसकेपछि बाउआमालाई माया गर्नुपर्छ, हेर्नुपर्छ, तर बाउआमादेखि चाहिँ छोरा र बुहारी अथवा छोरी र ज्वाइँ चाहिँ अलग बस्नुपर्छ इमोसनल्ली। इमोसनल्ली भनेको अब उनीहरूको घर भयो, उनीहरूको घर गृहस्थी भइसकेपछि बाउआमाले पनि कहिले इन्टरफेयर गर्नु हुँदैन। सुन्नुहोस्, बाइबलको सिद्धान्त चाहिँ यस्तो, इमोसनल्ली डिट्याच गर्नु पर्यो। त्यसो भएन भने जहिल्यै त्यो घरमा शान्ति हुँदैन। यो कुरा याद गर्नुहोस्। मैले भनेको मान्नु भएन भने प्रभुको वचन मान्नु भयो भने शान्ति हुन्छ। 2:14 पदमा भन्दछ, हाम्रो नाममा लेखिएको धर्मविधिको लेख भनेको चाहिँ के हो? अब यो कुरा बताउने कोसिस गर्छु, तपाईँले ध्यान दिएर चाहिँ हेर्नु पर्यो। यताउता मुभमेन्ट गर्नु हुँदैन, चलल गर्नु हुँदैन, डिस्ट्र्याक्सन हुन्छ। अब पहिला हामी क्रिस्चियन भएपछि हामीले हाम्रो परमेश्वरको, स्वर्गमा बस्ने परमेश्वरको क्यारेक्टर कस्तो छ, क्यारेक्टर भनेको चरित्र कस्तो छ, उहाँ चाहिँ कस्तो हुनुहुन्छ, के मनपर्छ के मन पर्दैन, सरल प्रकारले बुझ्नु पर्यो। त परमेश्वरको चरित्रमा एक दुईवटा उहाँको चरित्र आउनुहोस् मसँग, यहाँनिर व्यवस्था विवरण किताब, व्यवस्था विवरण ड्युटोनोमीको किताब 32 अध्यायको 4 पदमा म पढ्दैछु। ड्युटोनोमी 32:4 तपाईँले हेर्नुहोस्। उहाँ चट्टान हुनुहुन्छ, उहाँको काम सिद्ध छ। अब हामी क्रिस्चियन भएपछि बुझ्नु पर्यो, परमेश्वरको काम कुनै पनि सृष्टिको कुनै पनि कुरा हेरेर तपाईँले यहाँ मिस्टेक भएछ, प्रभुको काम यहाँ गल्ती भएछ भनेर कहिले भन्न सक्नुहुन्न। हाम्रो परमेश्वरले गरेको काम चाहिँ 100% सिद्ध हुन्छ। एक अर्को कुरा फेरि हामी व्यवस्था विवरणको किताबमा पाउँछौँ। व्यवस्था विवरणको किताब, व्यवस्था अरे भजनको किताबमा 18 अध्यायमा, 18 अध्याय साम 18, 18 अध्यायको 30 पद पढ्दाखेरि परमेश्वर चाहिँ उहाँको बाटो सिद्ध छ। फेरि यता हेर्नुहोस् मलाई, काम पनि सिद्ध छ, उहाँको बाटो पनि सिद्ध छ। बाटो भनेको संसारको मान्छेले जति उफ्री कराई गरे तापनि बाटो सत्य र जीवन प्रभु यीशु मसीह हुनुहुन्छ। यो कोठामा जो कोही हुनुहुन्छ, तपाईँले स्मार्ट भएर होइन, म कम्ती कम्ती चर्च एटेन्ड गरेर बाइबल नपढेर पनि अथवा म आफ्नै प्रकारले क्रिस्चियन जीवन जिएर पनि म देखाइदिन सक्छु भनेर भन्नुभयो भने बाइबलले प्रिस्क्राइब गरेको बाटोदेखि बाहेक कुनै पनि तपाईँले अरू फर्मुला, अरू तरिका, अरू सर्टकट तपाईँ चलाउन चाहनुभयो भनेदेखि चाहिँ कहिले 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 सक्सेस हुँदैन। हितोपदेशको किताबमा हुन्छ र उहाँको बाटो सिद्ध छ, अनि बाटो पनि एउटै मात्रै छ, अनि काहीँ सर्टकट पनि छैन। म तपाईँलाई काहीँ यहाँ छुट छ वहाँ छुट छ भन्नु पनि सक्दिनँ, जस्तो छ त्यस्तै बताइदिने हो, तपाईँहरूले पनि जस्तो छ त्यस्तै लिने हो। हितोपदेश 14:12 पद पढ्नुहोस्।
एउटा बाटो छ जुन मानिसको दृष्टिमा ठिक त देखा पर्छ, तर त्यसको अन्त्य चाहिँ मृत्युका मार्गहरू नै हुन्।
एउटा बाटो छ, ठिक देखा पर्छ, अन्तमा चाहिँ तपाईँलाई जति नै त्यो ठिकै जस्तो लाग्छ, अनि म अब समय नै छैन, डिसेप्सन भन्छ, तर अन्तमा चाहिँ के हुन्छ, त्यसले धोका दिन्छ। त्यही त प्रभुले राखेको बाटो, प्रभु यीशु मसीह बाटो सत्य र जीवन हुनुहुन्छ। अनि प्रभुले राखेको तरिका चाहिँ क्रुस अहिले हामीले हेर्दैछौँ। क्रुस नबोकी चाहिँ जिजस क्राइस्टलाई पछ्याउन सकिँदैन। एक त क्रुसमा के के पाउँदो रहेछ, क्रुसद्वारा के के हुँदो रहेछ, त्यो हामीले धेरै थोर हेर्दैछौँ। त आज हामीले हेर्दैछौँ परमेश्वरको काम सिद्ध रहेछ, परमेश्वरको बाटो पनि सिद्ध रहेछ। अनि भजनको किताब 7 अध्यायको पढ्नुहोस्। भजनको किताब 7 अध्यायको 19 अध्यायको 7 पद पढ्नुहोस्। 19 को 7।
परमप्रभुको व्यवस्था सिद्ध छ।
बस त्यति मात्रै। अब अर्को मलाई हेर्नुहोस् त, व्यवस्था भनेको नियम, परमेश्वरको बाटो सिद्ध, काम पनि सिद्ध, अनि यहाँ भन्दा चाहिँ व्यवस्था पनि सिद्ध। व्यवस्था भनेको के हो, यो आज हामी बुझ्छौँ। व्यवस्था भनेको चाहिँ परमेश्वरको नियम, ललाई व्यवस्था भन्छ। अब यो नियम कहाँ कहाँ हुन्छ भन्दा यता हेर्नुहोस्, आकाशको ताराहरूको नियम हुन्छ। अहिलेसम्म उहाँले सृष्टि गरेकोदेखि अहिलेसम्म आकाशको ताराहरू कहिले जुधेको छैन। पृथ्वी 365 दिन क्वार्टर डेज भन्छ, 365 कमसेकम 25 दिनभित्रमा पृथ्वी घुम्छ, सूर्यको वरिपरि घुम्छ। अनि सूर्यको वरिपरि घुमेर पृथ्वी टक्कै त्यही जग्गामा आइपुग्छ। अनि घडी हेर्नुभयो भनेदेखि चाहिँ, ढिलो छिटोको कुरा गर्नुभयो भनेदेखि चाहिँ 365 दिन 25 दिन, 65को 25 दिन, त्यहाँदेखि अनि मानिलिउँ 10 सेकेन्डमा पोहोरको साल पृथ्वी त्यहाँ आइपुग्यो भने 10 सेकेन्ड पनि फरक पर्दैन, होइन 1 सेकेन्ड त फरक पर्छ होला भन्यो भने 1 सेकेन्डलाई हजारवटा टुक्रा पार्यो भने त्यसलाई फ्र्याक्सन भन्छ। फ्र्याक्सन अफ सेकेन्ड पनि ढिलो नभइकन पृथ्वी टक्कै त्यहाँ आइपुग्छ। प्रभुको व्यवस्था त्यस्तो हुन्छ, उहाँले राखेको नियम। अब अर्को नियम हेर्नुहोस्, जति नै दबाई खानुहोस्, जति नै अस्पताल जानुहोस्, जस्तै नै राम्रो घरमा बस्नुहोस्, विधि छ, नियम छ। हामी बुढो हुँदै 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 गएपछि हाम्रो शरीर डिके हुँदै जान्छ, दाँत फुस्किँदै जान्छ, कपाल सेतो हुँदै जान्छ, मर्नै पर्छ। त्यो पनि एउटा विधि हो। त्यस कारणले गर्दा कुनै पनि हामीहरूको पाचन प्रक्रिया पनि विधि हो। 12 घन्टाको दिन 12 घन्टाको रात पनि विधि हो। बुढो हुँदै जाने पनि विधि हो। ढुङ्गा उँभो फ्याँक्दा उँधो झर्ने पनि विधि हो। अनि त्यसले गर्दा कुनै पनि विधि चेन्ज गर्न सक्दैन। ओह्रालो जाने खोलालाई उकालो बनाउन सक्दैन। संसारभरिको मान्छे थुप्रेर आज नेपालको एउटा खोलालाई उँभो बगाउँ भने पनि सक्दैन। विधि भनेको त्यो हो। अनि आज घाम लागेपछि आइस मेल्ट हुन्छ, त्यो पनि विधि हो। अनि कुनै पनि विश्वासी घमण्डी भयो भने प्रभुले त्यसलाई विरोध गर्नुहुन्छ, त्यो पनि विधि हो। त्यस्तो खालको कुरा छ। त हामीले हेर्दैछौँ प्रभुको व्यवस्था पनि के छ, विधि पनि सिद्ध छ। सिद्ध भन्नुहोस् सबैले, सिद्ध छ। त्यस कारण परमेश्वर सिद्ध हुनुहुन्छ। मत्ती 5:48 पद अनुसार परमेश्वर पनि सिद्ध हुनुहुन्छ, त्यो हामी पढ्दैनौँ। त यस्तो सिद्ध परमेश्वरको उपस्थितिमा मान्छेलाई परमेश्वरले सृष्टि गरेको अनि सृष्टि गरेर मान्छेलाई फ्री will दिएको। म जहिले पनि यो कुरा बताउँछु, परमेश्वरले मान्छेले चुन्ने छान्ने क्षमता, फ्रिडम अफ चोइस दिएको अनि प्रभुले राख्नुभयो। अनि मान्छेलाई प्रभुले रोबोट पनि बनाउनु भएन, ब्याट्रीले चल्ने पनि बनाउनु भएन। आइज यता आइज। यस कारणले गर्दाखेरि अन्त एकदम रोबोट बनाउनु भएन, कम्प्युटराइज प्रोग्राम बनाउनु भएन, फ्री will भएको बनाउनु भयो। अनि परमेश्वरले मान्छे जातिलाई पहिला चाहिँ स्वतन्त्रता दिनुभयो, सबै रुखको फलको खानु, एउटा मात्रै नखानु।
प्रभुले कन्स्ट्रेन गरेर मान्छे जातिलाई एकदमै आर्बिट्रेरीली जबरजस्ती प्रकारले हस्तक्षेप गरेको होइन। सबै खानु, एउटा मात्रै नखानु भनेको थियो। एउटा खानु अरू कुनै नखानु भनेको भए पनि त कुरा बुझ्थ्यो, तर सबै खानु भनेको स्वतन्त्र दिएको। अनि स्वतन्त्र दिइसकेपछि परमेश्वरले मान्छे जातिलाई छोड्नुभयो, किनभने परमेश्वरको जस्तो चुन्ने छान्ने क्षमता मान्छे जातिलाई पनि स्वरूपमा बनाएको, चुन्ने छान्ने क्षमता भएको बनाएको। अनि परमेश्वर त्रिएक पिता पुत्र पवित्र आत्मा परमेश्वर, मान्छे चाहिँ आत्मा प्राण शरीर भएको बनाएको। यो त परमेश्वरले बनाएर छोडिदिनु भयो। जब परमेश्वरले भनेको वचनलाई विरोध गरेर उसले त्यो रुखबाट त्यो हावाले खानु आँट्दाखेरि परमेश्वरले हात पनि काट्नु भएन, त्यो रुख पनि बम लगाएर उडाउनु भएन, केही रोक्नु भएन। त्यस्तै गरेर परमेश्वरले अहिले पनि कुनै क्रिस्चियनलाई पाप गर्नुदेखि पनि रोक्दैन। कोही कोही क्रिस्चियनले मुख छाड्नु आँट्यो भने त्यो पनि रोक्दैन, कोही क्रिस्चियनले रक्सी खानु आँट्यो भने त्यो पनि रोक्दैन, कोही क्रिस्चियनले अर्काको ब्याकबाइटिङ गर्नु आँट्यो भने त्यो पनि रोक्दैन, छोडिदिन्छ। तर याद गर्नुहोस्, स्वर्गको सिसिटिभी क्यामेराले चाहिँ इच एन्ड एभ्री डिटेल एकदम पुरा भिडियो गरेर राखेको हुन्छ। त्यति चाहिँ अब त्यो पनि डर मान्ने क्रिस्चियनलाई मात्रै, नभए त्यो क्रिस्चियनले पछाडि हेर्दै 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 केही पनि हुँदैन रहेछ भनेर जान्छ। यो कुरा हामी उपदेशकको किताब 8:11 पदमा पाउँछौँ, एक्लेसियास्टिक 8:11मा पाउँछौँ।
खराब कामको दण्ड ढक्कै हुँदैन। यसैले मानिसका सन्तानभित्र तिनीहरूले खराब काम गर्नमा पूरा रीतिले लागु भएको हुन्छ।
लघु भनेको एडिक्टेड भएको हुन्छ। तर अहिले सुन्नुहोस्, यहाँ रिसायो, प्रभुले यहाँ दण्ड दिनुभयो, त्यहाँ अर्काको ब्याकबाइटिङ गर्यो, त्यहीँ दण्ड दिनुभयो, त्यहाँनिर भात पस्केर फ्याँक्यो, त्यहीँ दण्ड दिनुभयो भने त मान्छे त मरिहाल्छ। त्यसले गर्दा प्रभुले खराब कामको दण्ड अहिले दिनु हुँदैन। सबै उहाँको सिसिटिभी क्यामेराले, अब मैले स्वर्गको कुरा बुझाउन चाहेँ, उहाँको आँखाले हेरिरहेको हुन्छ, सबै कुरा माइन्युटली केही पनि कुरा नहराइकन रहिरहेको हुन्छ। पृथ्वीले पनि सबै रेकर्ड राखेको हुन्छ, आकाशले पनि सबै रेकर्ड। अयुबको किताबमा आउनुहोस्, अयुबको किताब 27 अध्यायमा आउनुहोस्, बुक अफ जब च्याप्टर 27 मा 27 होइन 20 अध्याय रहेछ, 20 अध्यायको 27 पद पढ्नुहोस्।
आकाशले त्यसको अधर्म प्रकट गर्नेछ
आकाशले त्यसको अधर्म प्रकट गर्नेछ।
र पृथ्वी त्यसको विरुद्ध उठ्नेछ।
हेर्नुहोस्, त्यसले गर्दा जहीँ पनि संसारको कुनै कुनामा लुकेर पाप गरे तापनि पृथ्वीकै छातीमा उभिएर गरेको हुन्छ, लुकाउन सक्दैन। अनि संसारको कुनै कुनामा गएर कुनै मान्छेले देखेन भने आकाशले चाहिँ देखिरहेको हुन्छ, खुला आकाशले, त्यो सबै रेकर्ड हुन्छ क्रिस्चियनको हो। अन्त मैले तपाईँलाई बताउँदा बाइबल पल्टाउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। बाइबल पल्टायो भने चाहिँ you will see the verse and your faith will be established in that very verse. Otherwise your faith cannot be established properly. तपाईँले हेर्नुभयो भने चाहिँ यहाँ लेखेको रहेछ भनेर फेथ बढ्छ भन्छ। बाइबलै पल्टाएन भने फेथै बढ्दैन, किनभने बाइबलको वचनलाई चाहिँ वर्ड अफ फेथ भनेर लेखेको छ, विश्वासको वचन भनेर लेखेको छ। रोमी 10 अध्यायको 8 पद हामी पढ्दैनौँ। अब यता हेर्नुहोस्, अब हामी के हेर्दैछौँ? परमेश्वर सिद्ध, परमेश्वरको ल नियम सिद्ध, परमेश्वरको काम पनि सिद्ध, परमेश्वर आफै पनि सिद्ध हुनुहुन्छ। अब मान्छेले पाप गरेपछि मान्छे असिद्ध भयो, अनि असिद्ध भएपछि अनि परमेश्वरले मान्छे जातिलाई निकालिदिनु भयो। हामीलाई त्यो कुरा थाहा छ। अब उत्पत्तिको किताबमा आउनुहोस्, पाप नगरेको भए चाहिँ के हुन्थ्यो? उत्पत्तिको किताबमा आउनुहोस्। अब पाप नगरेको भए आदम र हवाकोबाट सन्तान फैलिएर जान्थ्यो। त्यो सन्तान कति विशाल हुन्थ्यो हामी हिसाब लाउन सक्दैनौँ। भोलि पर्सि इटर्निटीमा गएर परमेश्वरले बताउन सक्नुहुन्छ। तर पाप नगरेको भएदेखि चाहिँ आदम र हवाको निम्ति खालि चारवटा मात्रै आज्ञा हुन्थ्यो। उनीहरूको पनि बाइबलै हुन्थ्यो। सुन्नुहोस्, आदम र हवाको बाइबल हुन्थ्यो होला, तर त्यो बाइबलमा चाहिँ only 4 commandments would have been written there. Bible containing only 4 commandments. Adam र हवाको बाइबल हुन्थ्यो, तर खालि चारवटा मात्रै बाइबल आज्ञा भएको। कस्तो दामी बाइबल हुन्थ्यो होला। के के हुन्थ्यो भन्दा चाहिँ पाप नगरेको भएदेखि। उत्पत्तिको किताब 1 अध्यायको 28 पदमा परमेश्वरले भन्नुभएको थियो, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भने, that is commandment, त्यो आज्ञा हो। तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेको मल्टिप्लाई हुँदै जाऊ भन्ने एउटा आज्ञा। पढ्नुहोस् कसो
अनि परमेश्वरले उनीहरूलाई आशिष दिनुभयो र परमेश्वरले उनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै र वृद्धि हुँदै जाऊ अनि पृथ्वीलाई भरिदेऊ र यसलाई वशमा पार अनि
दिनुभयो, भन्नुभयो, गरिदियो, बस त्यति मात्रै। अब हामीले चाल पायौँ। मलाई हेर्नुहोस् यता, फर्स्ट आज्ञा थियो फल्दै फुल्दै जानु, मल्टिप्लाई हुँदै जानु भनेको, रिप्रोडक्सन हुँदै जानु एउटा आज्ञा भयो। अब अर्को चाहिँ 2:24 पदमा ध्यान दिएर सुन्नुहोस्। बिहा गरिसकेपछि कुनै पनि केटाले बिहा गर्छ, बिहा गरिसकेपछि चाहिँ इमोसनल डिट्याचमेन्ट भन्छ इङ्ग्लिसमा चाहिँ। इमोसनल डिट्याचमेन्ट भनेको चाहिँ तपाईँले ध्यान दिएर सुन्नुभयो भने चाहिँ, यता मलाई हेर्नुभयो भने मात्रै बुझ्नुहुन्छ, मैले एक्सप्लेन गर्दै गरेको हुन्छ। इमोसनल डिट्याचमेन्ट भनेको चाहिँ बिहा गरिसकेपछि बाउआमालाई माया गर्नुपर्छ, हेर्नुपर्छ, तर बाउआमादेखि चाहिँ छोरा र बुहारी अथवा छोरी र ज्वाइँ चाहिँ अलग बस्नुपर्छ इमोसनल्ली। इमोसनल्ली भनेको अब उनीहरूको घर भयो, उनीहरूको घर गृहस्थी भइसकेपछि बाउआमाले पनि कहिले इन्टरफेयर गर्नु हुँदैन। सुन्नुहोस्, बाइबलको सिद्धान्त चाहिँ यस्तो हो। अनि आमा बाउको अर्ती चाहियो, उपदेश चाहियो, सल्लाह चाहियो भने लिनु सक्छ, तर आमा बाउले इन्टरफेयर गर्यो भने त्यो फ्यामिली राम्रो प्रकारले चल्न सक्दैन। त्यो बाइबलमा छ। कि त्यसले गर्दा बाइबलमा पहिला छोरीलाई भन्छ, छोरी तिमी जुन घरमा बिहा भएर गयौ पहिला आफ्नो बाउको घरानालाई बिर्सिनु भन्छ। कहिले पनि आफ्नो माइतमा लगेर केटाको घरको कुरा लगेर सुनायो भने त्यो पनि आफ्नै घरलाई आगो जलाएको जस्तै हो, त्यो डरलाग्दो डेन्जर हो। भजनको किताब 45 अध्यायको 10 पद पढ्नुहोस्।
हे छोरी, सुन, विचार गर र आफ्नो कान थाप अनि आफ्नै मानिसहरूलाई र आफ्नो बुबाको घर पनि बिर्स।
त्यो छोरी विचार गर, आफ्नो कान थाप र आफ्नो बुवाको घर पनि बिर्सिनु भनेको इमोसनली एड्रेसै बिर्सिनु, बाउको नाम बिर्सिनु भनेको होइन। इमोसनल डिट्याचमेन्ट सुन्नुहुँदैछ नि। इमोसनल डिट्याचमेन्ट भनेको जस्तै गरिब केटासँग बिहा भएर जाओस्, गइसकेपछि त्यो घरमा नन्दा पनि हुनसक्ला, त्यो घरमा देवर हुनसक्ला, त्यो घरमा सासुआमा हुनसक्ला, कहिल्यै कहिल्यै त्यो केटीले यहाँको कुरा लगेर उता घरमा भन्नु हुँदैन। अनि कतिको चाहिँ त्यस्तो हुन्छ, उता केटीको दाजुभाइ निकै बलियो बलियो हुन्छ, अनि यता केटीको घरमा त्यो केटाको घरमा दुःख पाएर उहाँ लगेर भनिसकेपछि को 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 अरे, त्यसलाई को अरे, फिक पारिदिउँ भनेर केटाहरू त्यसरी तात्तिने पनि हुन्छ। त्यो सबै त्यो चाहिँ केटीले उहाँ कुरा पुर्याएर त्यस्तो गरेको। कहिल्यै पनि बिहा गरेर गइसकेपछि त्यो घरमा इन्टरफेयर गर्नु। अर्को कुरा, छोरा बुहारी बिहा गरिसकेपछि कहिल्यै सासुआमा र ससुराले इन्टरफेयर गरेर चाहिँ बुहारी यस्तो त्यस्तो भन्यो भने त्यो घर पनि फाट्छ। त्यो चाहिँ बाइबलको सिद्धान्त नजानेको कारणले गर्दा, हाम्रो कल्चरल ब्याकग्राउन्डले गर्दा हाम्रो नेपालमा, हाम्रो इन्डियामा चाहिँ सासूले ती चाबी बोकेको हुन्छ, यो थाहा छ नि तपाईँहरूलाई। सासूले यस्तो धेरै चाबी बोकेको घर रहेछ भने चाहिँ त्यो घर चाहिँ डेन्जर भनेर जान्दा भयो, किनभने त्यहाँ हरेक कुराको निम्ति सासूको पर्मिसन चाहियो। कहिल्यै पनि बिहा गरेर आइसकेपछि नानी तिमीहरूको घर हो, तिमीहरू सुखीसँग गरी खानु, तिमीहरूले हामीलाई अलिकति दियो भने ठिकै छ, त्यो त सबै तिमीहरूको हो, तिमीहरूलाई कहिल्यै पनि हामी इन्टरफेयर गर्दैन, आफ्नो प्रकारले हुर्किनु बढ्नु भनेर उनीहरूलाई दियो भने उनीहरूले गरी खान्छ। त्यसो गरेन र इन्टरफेरेन्स गऱ्यो भने यो चाहिँ कहाँबाट आएको भने हिन्दुइजमबाट आएको, हामीहरूको अकल्ट कल्चरबाट आएको, यो चाहिँ मुस्लिम कल्चरबाट आएको। अनि त्यो चाहिँ क्रिस्चियन जीवनमा लागू गऱ्यो भने कहिले घर शान्ति हुँदैन। त्यसले गर्दा छोरालाई दोस्रो आगमन कहाँ छ, तिमीले बिहा गरेपछि तिमी चाहिँ आफ्नो स्वास्नीसँग टाँसिनु भनेको सेपरेट बस्नु अनि आमा बाउलाई त्याग्नु भनेको चाहिँ इमोसनल्ली डिट्याच गर्नु भनेको। त्यसो भएन भने जहिल्यै त्यो घरमा शान्ति हुँदैन। यो कुरा याद गर्नुहोस्। मैले भनेको मान्नु भएन भने प्रभुको वचन मान्नु भयो भने शान्ति हुन्छ। त्यसले गर्दा आमा बाउलाई आदर गर्नु भनेको छ, तर बिहा गरिसकेपछि पत्नीसँग टाँसिनु भनेको चाहिँ अलग्गै बस्न सिक्नु। त्यसले गर्दा प्रभु यीशु मसीहले पनि जब टक्कै सेवाको मिनिस्ट्रीको टाइम आइसकेपछि आफ्नै आमालाई पनि हे नारी भनिदिनु भयो। यसको अर्थ त्यस्तो, हे नारी भन्नु। यसको गहिरो गहिरो अर्थहरू छ। अब कहाँ यो भने नि त 7 दिनमा त कहिले पनि हुँदैन, 15-20 दिनमा मात्रै हुन्छ। हे नारी किन भनेको भन्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ आमा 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 भन्दै ल्याएँ, तर यहाँदेखि उता मिनिस्ट्रीको कुरा परमेश्वरको कुरा आइसकेपछि चाहिँ तिमी चाहिँ एउटा नारी मात्रै हो, त्यो त इन्टरफेयर नगर्नु भनेको यस्तो। त्यति गर्दा यस्तो गहिरो कुराहरू छ। तर यो सिद्धान्तलाई धेरैजनाको घरमा लागू नगर्दाखेरि अशान्ति हुन्छ। यो चाहिँ तपाईँहरू बुझ्नुहोस्।